मन्त्री:कुमारी मोक्तानज्यूलाई म प्रमुख अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गर्नको लागि म जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख श्री ललित घलानज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गर्नको लागि 17 नम्बर।
समान समितिका सभापतिज्यू र उप वडा अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै म यो कार्यक्रमबाट मेरो मन्तव्यबाट यहाँबाट बिदा हुन्छु। धन्यवाद। समिति नभइकन म अनुरोध गर्न चाहन्छु, उहाँहरूले अहिले जुन अहिले देशमा एउटा कृषि क्रान्ति समान समितिका सभापतिज्यू र उप वडा अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै म यो कार्यक्रमबाट मेरो मन्तव्यबाट यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै स्वागत छ। खुसी लाग्छ जे पनि खाता लाग्यो। एकछिन पर्खिन्दै है। धेरै धेरै स्वागत छ। मलाई पहिल्यै हिँड्नु थियो। ल जय श्री नारायण।
यिनीहरूले घाँटीमा चाहिँ बिउ लाएर
छ, उता रोप्ने पनि छ।
माला लाएर लाउने अर्को रोप्ने हो नि। स्वागत।
छाता भई भई घुम्केलाई लहरे बर छेउमै आउन छारा छाता भई भई घुम्केलाई। अरूलाई मैले लै बोलाएकै छैन साथी मेरो झम्केलाई। कर्कला गाबा कठै मेरो बाबा साथी मेरो झम्केलाई।
बालखा कालमा बाउले पढाएनन् मै जानेर लेख्छु अहिले आउने हातको शिवले मै जानेर लेख्छु। दाराको ठेकी उसो भएदेखि एक्लै घर जान्छौ त, आजको दिनको तिमीलाई लिन एक्लै घर जान्छौ त। दुःख साह्रै लाग्छ मनमा पिर हे मेरो माया, साह्रै लाग्छ मनमा पिर।
जिरैलाई हालौँ पिरैलाई हालौँ कर्कलाको गाबालाई ए मेरो माया, कर्कलाको गाबालाई खान्थ्यो होला तनी मिठाई मानी मानी, कर्कलाको गाबालाई ए मेरो माया, कर्कलाको गाबालाई बोलाउँदा पनि नबोलेर हिँड्छौ, के पिर पर्यो बाबालाई ए मेरो माया, के पिर पर्यो बाबालाई जोतेर सलाई बताइदेऊ न मलाई, के पिर पर्यो बाबालाई ए मेरो माया, के पिर पर्यो बाबालाई।
छोटोमा छोटो मखमली भोटो छेउै छेउमा तक्दिन हे मेरो माया, छेउै छेउमा तक्दिन। के गर्नुहुन्छ साह्रै यो मन रुन्छ, छेउै छेउमा तक्दिन हे मेरो माया, छेउै छेउमा तक्दिन। काँकरी भए चिरी देखाइदिन्थे, हृदय चिर्न सक्दिन हे मेरो माया, हृदय सक्दिन। हे के भनौँ कसलाई भारी दशा मलाई, हृदय चिर्न सक्दिन हे मेरो माया, हृदय चिर्न सक्दिन।
हातको चुरा भयो
चुरा फलो झुरा मोरा जाउँला आसन लाउला भए मेरो माया, जाउँला आसन लाउला भए।
नफासन आउँदा र जाँदा देख्यौ पनि होला।
जाँदा देख्यौ भएकै होला, जाउँला आसन लाउला भए मेरो माया, जाउँला।
भन्ने सन्देश दिनको लागि यो कार्यक्रम हो भन्ने मैले बुझेको छु। र यो कार्यक्रमबाट नयाँ सन्देश, यो समाजमा समाज रूपान्तरण, सबैजना हामी सबै जो कोही पनि होस्, हामीले जहाँ जति सक्छौँ आफ्नो लागि आफै गरौँ, आफै गरेर आफै उत्पादन गरेर आफै बाँचौँ भन्ने सन्देश लिनुपर्छ र जानुपर्छ, त्यो आत्मसात गर्नुपर्छ। किनभने हामीसँग घर छ, जग्गा छ, जमिन छ, घडेरी छ, सबै छ, तर हामी सबै यो धान रोपेर धान मात्रै किन्दैनौँ। हामीसँग रोप्दाखेरि नहुने केही पनि छैन, तर हामीसँग तरकारी रोप्ने बारी पनि छ, हामी रोप्दैनौँ। हामीसँग प्याज रोप्ने, आलु रोप्ने बारी छ, अरू भनौँ सबै रोप्ने बारी छ, हामी रोप्दैनौँ। हाम्रो अलिअलि हाम्रो चाहिँ कस्तो भने हाम्रो अलिअलि हामी अनुशासित भन्न त मिल्दैन होला जस्तो लाग्छ, तर यो यतातिरबाट हामी छुट्टिँदैछौँ। हामी किनेर खाने, बजार जाने, बजारबाट ल्याउने, अनि हामी चाहिँ आत्मनिर्भर भन्दा पनि परनिर्भर भएको देखिन्छ। त्यसो भएको हुनाले जो जो जहाँ जहाँ हुनुहुन्छ, धान खेती भएको ठाउँमा धान रोपौँ, सरकारले पनि त्यो ढङ्गको नीति ल्याएको छ। हामी आफूले पनि आफ्नो घरमा करेसाबारी जोगाउँ, कुनै पनि कुरा चाहिँ बाहिरबाट नल्याउँ भन्ने सन्देश हामीले दिउँ, हामी आफैबाट सुरु गरौँ भन्ने लाग्छ मलाई। र यो सन्देश चाहिँ हामीले दिनुपर्छ। र यहाँ बोलाएर यो अवसरमा मलाई।